जस्तै त्यो जहिले माझेर फेरि बाल्ने, किनभने जस्तै अब हामीले खाना खायो भने अनि त्यो थाल फेरि पुसेर त्यसमै खान्छ त खाँदैन नि त। त्यो पखालेर गर्नुपर्छ, किनभने अब भगवान्लाई हामीले केही अर्पण गर्छ भने चाहिँ।
अब हामीले आजको कक्षामा हामीले जिज्ञासाहरू, प्रश्नोत्तरहरू र चाहिँ केही चिना कुण्डलीमा अभ्यास गर्छौँ। केही चाहिँ सवालहरू यहाँहरूको उठेका छन् हाम्रो रेकर्डिङभन्दा अगाडि नै पनि देखि, होइन। जस्तो अहिलेको लास्ट जिज्ञासा के थियो भन्दाखेरि पर्वतजीको हामीले अब दियो, कलश आदिहरू चाहिँ हामीले अब त्यसलाई माझेर गर्ने कि नमाजी गर्ने भन्ने कुरा, त्यसमा चाहिँ खास अब हामीले कलशहरू त अब जस्तो तामाको कलशहरू हुन्छ होइन, त्यसलाई पखालिन्छ, दैनिक रूपमा गर्दा पखालेर पुसिन्छ होइन। अनि पछि त्यसलाई हेरेर अब त्यसको त्यो हुन्छ नि, जस्तो कालो कालो हुनु लाग्यो भने त्यसलाई मजाले पिताम्बरीले चाहिँ टल्काउनु पऱ्यो होइन। अब दियो पनि सफा गर्नु पऱ्यो होइन, सफा हुनु एकदमै नितान्त जरुरी छ है। दियो, कलश, अनि तपाईँले जे प्रसादी चढाउनुहुन्छ त्यो चाहिँ पात्र सफा हुनु पऱ्यो। अनि अब समय सम्भव हुनेले चाहिँ अब मूर्ति हुनेले मूर्तिको स्नान गराइदिने होइन। अनि त्यसपछि त्यहाँ धुप दीप प्रसादी होइन आदि चाहिँ यथाशक्य चाहिँ अब त्यहाँ फुलहरूले सजाउने है। त्यसपछि अब अर्को चाहिँ विषय हाम्रो के छ भन्दाखेरि जस्तो पूजाकै सन्दर्भमा हामीले पूजा गर्दाखेरि अब पञ्चायन देवताको पूजा गरिन्छ। पञ्चायन देवताको चाहिँ एउटा त्यसको डिजाइन छ होइन, कुन पञ्चायन बनाउने, शिव पञ्चायन, देवी पञ्चायन, सूर्य पञ्चायन, गणेश पञ्चायन होइन। त्यसको चाहिँ अब त्यहाँ कुनलाई कुन डाइरेक्सनमा राख्ने भन्ने त्यो मिलाउनु पर्यो होइन। अनि मूर्ति राखिएको छ भने दैनिक सेवा गर्नु जरुरी छ। फोटो राखिएको छ भनेदेखि कहिले कहिले मिसिङ हुँदा फरक पर्दैन। र कतिपयको चाहिँ नि पूजास्थलमा धेरै मूर्तिहरू, धेरै फोटोहरू राखेको पाइन्छ, त्यो चाहिँ गलत हो होइन। त्यसले उल्टै चाहिँ नोक्सानी गर्छ, त्यो उनीहरूले धेरै राख्नु हुँदैन होइन। पञ्चायन देवताको चाहिँ नि पूजा गर्ने एउटा अवधारणा हो, तर चाहिँ नि पञ्चायन भनेर पाँचवटै हुनुपर्छ भन्ने चाहिँ नि अनिवार्यता पनि होइन है। कसैले एकजना मात्रै देवी अथवा देवताको एक होइन, एकल भन्छ नि, त्यो मात्रै गर्नु पनि राम्रो हो है। जस्तो कसैले शिव परिवारको मात्रै गर्न पनि सक्छ, कसैले राधा कृष्णको मात्रै गर्न पनि सक्छ है, कसैले सीतारामको मात्रै गर्न पनि सक्छ है, कसैले शिवलिङ्ग मात्रै राखेर पूजा गर्न पनि सक्छ है। अब बढीमा पञ्चायन पाँचवटा, अनि डाइरेक्सन कुन डाइरेक्सनमा राखिन्छ त्यो डाइरेक्सनको एउटा देवता थपेर छवटासम्म राख्न सकिन्छ, तर कसैले चाहिँ आठ दसवटा होइन राखेको पाइन्छ है। कतिको चाहिँ नि अब पूजास्थलमा हामीले देखिन्छ सीताराम पनि राखेको हुन्छ, राधाकृष्ण पनि राखेको हुन्छ, शिव परिवारको फोटो पनि राखेको हुन्छ होइन। अनि त्यसपछि मनोकामनाको चाहिँ पनि राखेको हुन्छ, पाथिभराको पनि राखेको हुन्छ होइन, वराह भगवानको पनि राखेको हुन्छ होइन, कालिन्चोक राखेको हुन्छ है, धेरै राखिदिएको हुन्छ होइन। कतिले त अझ गणेशकै चाहिँ दुई दुईवटा राखिदिएको हुन्छ, कसैले अनि त्यहाँ लक्ष्मीको राखिदिएको हुन्छ, फेरि अर्को लक्ष्मीनारायणको राखिदिएको हुन्छ, त्यो गलत हो। त्यसरी राख्नु हुँदैन, त्यो भिडभाड क्राउड त्यो एकदम त्यो के भन्छ एकदमै गलत हुन्छ, त्यो गर्न मिल्दैन। अनि अब पूजा स्थल राख्दाखेरि हुन त यो वास्तुको कुरा हो, र पनि तपाईँहरूलाई चाहिँ अब मैले टिप्सको रूपमा दिन्छु। अब पूजा गर्दाखेरि कुन डाइरेक्सनमा गर्ने त भन्ने कुरा, जस्तै सामान्यतया के भन्नुहुन्छ भने पण्डितजीहरूले सामान्यतया ट्रेडिसनल रूपमा पूर्व अथवा उत्तर भनिन्छ। पूर्व अथवा उत्तर भन्नु त मात्रै हुँदैन त्यो, किनभने चारवटा दिशाको मात्रै निर्धारण भयो होइन। अनि त्यसलाई पनि फेरि मान्छेहरूले सर्वसाधारणले के गरिदिन्छन् भन्दाखेरि जताबाट सूर्य उदयको देखे अनि त्यतिलाई चाहिँ पूर्व मानेर गरिदिन्छन् होइन। सूर्य उत्तरायण हुँदाखेरि चाहिँ सूर्य अर्कै जोनमा हुन्छन्, दक्षिणायन हुँदा अर्कैमा हुन्छन्, त्यो कारणले गर्दाखेरि त्यो पनि एक्ज्याक्ट हुँदैन है। र अर्को चाहिँ नि सबभन्दा धेरै जसोले पूजा गर्ने डाइरेक्सन भनेर चाहिँ ईशान्य कोणलाई चाहिँ नि जनाइएको हुन्छ। ईशान्य कोण पूजा गर्नको लागि बेस्ट हो, किनभने सबैभन्दा शुद्ध पवित्र चाहिँ नि डाइरेक्सन भनेको त्यही हो, ईशान्य है। यो उत्तर पूर्वी जुन नर्थ इस्ट NE है, त्यो चाहिँ नि सबैभन्दा शुद्ध पवित्र चाहिँ नि जोन हो हैन। तर सबैले त्यहाँ पूजा गर्न मिल्दैन है। पूजा गर्नको लागि सबैभन्दा धेरै चाहिँ नि गुरुहरूले सिफारिस गरिएको चाहिँ नि डाइरेक्सन त्यही हो, तर त्यो सबैको लागि उपयुक्त हुँदैन। मान्छेहरूले यो पूजापाठ, धर्म अनि आध्यात्मिक अभ्यासहरू, ज्योतिषीय चाहिँ रेमेडिजहरू, वास्तु रेमेडिजहरू गरेर अनि फल नपाउने कारणै के हो भन्दाखेरि एउटाको सिको अर्कोले गरेर कहाँबाट मिल्छ? मिल्दै मिल्दैन नि त, हैन? मिल्दै मिल्दैन। जस्तो अब प्रचण्ड राजनीतिमा सफल भयो हैन, अब उनले बोल्ने शैली चोरेर अनि त्यसै हामी ज्योतिषको काम गरेर सफल भइन्छ? भइन्न नि, बुझ्नु नि। अब उनले दिने राजनीतिमा चाहिँ नि त्यो चाहिँ नि शैली हैन, हैन ओहो प्रचण्डले यस्तो बोलेर चाहिँ सफल भयो भनेपछि त हामीले पनि त्यो अब मिल्दैन नि त, हैन? बुझ्नु नि।
त्यो त सुरु सुरु नारायण गुरुको शैली चोरेर, नारायण गुरुको देहावसानपछि त्यो नारायण गुरुको शैली चोरेर धेरैजना भागवत वाचकहरूले त्यो गर्नुभएको थियो नि त।
हो हो, त्यही भएर
अनि गुरुदेव, यो जुन मैले अहिले नितान्त धेरैजना अब यो मैले यसो हेर्दाखेरि म कहिलेकाहीँ विभिन्न सम्प्रदायका मानिसहरूसँग जान्छु, जस्तै वैष्णव निमार्गी वैष्णवहरूकोमा मेरो बढी आउने जाने हुन्छ, आफन्तहरू पनि हुनुहुन्छ।
हजुर हजुर।
अनि एउटा भन्दा धेरै क्या धेरै 4, 5, 10, 20वटा जति शालिग्रामहरू चाहिँ एकै ठाउँमा प्रतिस्थापन गरेर स्थापन गरेर पूजा गरेको देख्छु। त्यो कतिको फिजिबल त्यो हुन्छ हुँदैन त्यो?
हो हो, मैले त भन्छु जस्तो हो यही विषय चलिरहेको थियो, मैले अहिले तपाईँहरूलाई यही कुरा सिकाइरहेको छु। जस्तो अब हामीले कुनै एउटा सफल मान्छेको हैन स्टाइल चोरेर अनि अर्को मान्छे सफल हुन सक्दैन है। हो, त्यस्तै हो कि यो कुनै मान्छेले अब ईशान्यमा पूजा गरे हैन, कोही मान्छेले देख्यो कि एउटा चाहिँ राम्रो छ नि हैन, एकदम भिआइपी फ्यामिलीको मान्छेले अब ईशान्य कोणमा चाहिँ टक्क मूर्ति राखेर हैन पूजा गरेको कसैले देख्यो, ओहो यसले चाहिँ यो डाइरेक्सनमा पूजा गरेर पो यस्तो सफल भएर रहेछ भनेर अब अर्कोले हैन गएर आफ्नो घरमा पनि ईशान्यमा लगेर चाहिँ पूजा गर्नु भनेको त्यही हो, एउटा ज्योतिषीले प्रचण्डको चाहिँ बोल्ने शैली चोरिदिनु होइन, अथवा कुनै राजनीति गर्ने मान्छेले एउटा धर्मगुरुको चाहिँ बोल्ने तरिका कपी गर्नु होइन, म्याजिक खान्न कि होइन। त्यो हरेक व्यक्तिको लागि चाहिँ एउटा निकाल्नुपर्छ कि उसको लक्ष्य, उसको उमेर, उसको इष्ट, हरेक चाहिँ नि कुराहरू हेरेर होइन, त्यसको लागि बेस्ट डाइरेक्सन, पूजा गर्ने ठाउँ, पूजा गर्ने देवी देवता, उसको मन्त्र, हरेक कुराहरू फरक फरक हुन्छ, इन्डिभिजुअल हुन्छ है। पहिला ज्योतिष बाट मान्छेहरू बेनिफिट लिन नसकेको कारणै यही हो कि कपी पेस्टले काम गर्दैन है। ईशान्य कोणमा पूजा गर्ने भनेको जो मान्छेलाई अब यो भौतिक सांसारिक इच्छा छैन, यसको पछि दौडिनु छैन है, त्यो मान्छे अब नितान्त भक्तिमा लाग्नु छ, दैवीय चाहिँ ऊर्जासँग चाहिँ एकाकार हुनु छ है, त्यो व्यक्तिले चाहिँ ईशान्यमा पूजा गर्ने होइन। अब अघि मैले भने जस्तै कोही मान्छे एकदमै धनी छन्, एकदमै सफल छन्, त्यसको परिवारहरूले लग्जरियस लाइफ जिइरहेछ अनि ईशान्यमा पूजा गरिरहेछ, कोही मान्छे गयो यसको घरमा देख्यो ईशान्यमा पूजा गराएको देख्यो होइन। अहिले मैले भनिरहेको छु फेरि त्यो चाहिँ नि सांसारिक भौतिक जिन्दगी जिउन चाहनेले ईशान्यमा पूजा गर्ने होइन भनिरहेको छु होइन। अब कसरी मेल खान्छ त भन्दाखेरि त्यो घरको रिटायर पर्सनले होइन ईशान्यमा मजाले पूजा गरिरहेछ, अरूले त गरेको छैन होइन, अरूले त गरेको छैन होइन। बाजेले त्यहाँ पूजा गर्छन्, अरूले टिका लगाइदिन्छन्, आशीर्वाद दिन्छन्, पठाइदिन्छन् होइन, ठिकठाकसँग सबै चलिरहेछ होइन। अब अर्को मान्छेले देख्यो, जो मान्छे अब चाहिँ यहाँ जिन्दगीमा सङ्घर्ष गर्दैछ होइन, केही चाहिँ आफ्नो चाहिँ लक्ष्य प्राप्तिको लागि, अनि त्यो मान्छेले देख्यो ओहो यो घरमा यहाँ पूजा गरेर यस्तो रहेछ भनेर त्यसले गरेर गर्न थाल्यो, अझ बिग्रिन्छ है। त्यो कारणले गर्दाखेरि यदि कसैलाई चाहिँ नि अब जिन्दगीमा धेरै अपर्च्युनिटी चाहिएको छ, आर्थिक क्रान्ति गर्नु छ, उत्तर दिशामा मन्दिर राख्नु। कसैलाई चाहिँ नि धेरै चाहिँ नि फेमस हुनु छ, नाम कमाउनु छ, प्रभाव बढाउनु छ, राजनीति गर्नु छ, उत्तर दिशामा पूजा गर्नु। र अब कोही मान्छेलाई चाहिँ नि आध्यात्मिक विकास गर्नु छ, तान्त्रिक सिद्धि गर्नु छ, अलि विशिष्ट खालको के हैन, त्यसले पश्चिम दिशामा मन्दिर राखेर पूजा गर्नु। पश्चिममा राख्ने निकै कम हुन्छ कुरो हुन्छ नि। कसैको देख्नुभयो भनेदेखि हैन, कसैले चाहिँ पश्चिम दिशामा यदि पूजा गरेको देख्नुभयो जानेर हैन, जान्ने मान्छेले हैन भनेदेखि अब नजान्ने मान्छेले त बाई मिस्टेक गरेको कुरा भयो हैन, जान्ने मान्छेले गरेको देख्नुभयो भनेदेखि त्यो विशेष तान्त्रिक हो भनेर बुझ्नु बुझ्नु नि। त्यो अलिकति एक्स्ट्रा अर्डिनरी हो, नर्मल होइन, त्यो एबनर्मल हो, बुझ्नु नि। अब यस्तो खालको चाहिँ जुन हामीले भन्छौँ नि, जुन अब तान्त्रिक अथवा चाहिँ आध्यात्मिक भन्ने कुरा, अब त्यो कुन अवस्थामा मात्रै हुन्छ अब भन्दाखेरि कुनै आध्यात्मिक गुरुबाट दीक्षित भएर हैन साधना गर्ने कुनै पनि आध्यात्मिक अभ्यासकर्ता स्पिरिचुअल प्र्याक्टिसनरले मात्रै पश्चिम दिशामा मन्दिर राखेर पूजा गर्न सक्छ, मतलब त्यसबाट बेनिफिट लिन सक्छ, नत्र भने सक्दैन। बुझ्नु नि? यो कुरा विचार गर्नु पर्यो। अब अर्को कुरा चाहिँ जुन आजको दिन जुन माता तीर्थ औँसीको कुरा थियो हैन, माता तीर्थ औँसी भनेको चाहिँ नि खास अहिले फेसनमा आयो, आमाको मुख हेर्ने दिन, आमा खुवाउने दिन के के भनेर। यथार्थमा चाहिँ आमाको मुख हेर्नलाई चाहिँ नि यही कुनै औँसी चाहिन्न हैन, आमालाई खुवाउनुलाई नि कुनै विशेष दिन वर्ष एक दिन खर हुने कुरा नि होइन है, यो फेसनमा आएको कुरा हो। जस्तो इन्डियामा करवा चौथी अनि त्यसपछि धनतेरस के के भनेर आयो नि हैन, त्यही धनतेरसको प्रभावले नेपालमा पनि धनतेरसले भनेर के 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 अब त्यो गर्छन् मान्छेहरूले हैन। त्यो सबै त्यो फिल्मले ल्याएको विकृति हो, त्यो वास्तविकतामा कुनै शास्त्रीय मान्यता छैन है। अब जस्तो धनतेरस भनेर भन्छ नि, त्यो खास त्यो धन्वन्तरी पूजाको दिनलाई उनीहरूले धनतेरस बनाइदिए है। अनि धन कमाइन्छ यस्तो गरेर धन कमाइन्छ भनेर उनीहरूले भन्छन् हैन। धनतेरस होइन, धन्वन्तरी पूजा हो। धन्वन्तरी पूजा कस्तो धन हो त भन्दाखेरि स्वास्थ्य धन, किनभने स्वास्थ्य पनि एउटा धन हो नि त, हो त्यो धन हो है। धन्वन्तरी देवताको पूजा गर्ने दिन हो है। अरू चाहिँ मान्छेहरूले चाहिँ रुपियाँ पैसाको धनको चाहिँ पछि लागिरहेछ, त्यो फिल्मको प्रभाव है। माता तीर्थ औँसी भनेको हैन त्यो जसको आमाहरू दिवंगत भएका छन् अथवा आमा नै छैनन् तिनीहरू हैन काठमाडौँको यो चन्द्रगिरी नगरपालिकामा पर्ने किसीपिढी क्षेत्र हैन त्यहाँ चाहिँ गएर स्नान गर्ने, पूजा गर्ने विशेष दिन हो। त्यो कुरा क्लियर भयो। अर्को कुरा के थियो भने पञ्चाङ्ग सम्बन्धी कुराहरू, जस्तो पञ्चाङ्ग, दैनिक पञ्चाङ्ग भन्ने क्रममा कतिपय चाहिँ सोसल मिडिया अथवा चाहिँ सञ्चार माध्यमहरू हैन, र कतिपय चाहिँ अब पञ्चाङ्गमै पनि अशुद्धि हुन्छ हैन। अब नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले चाहिँ मान्यता दिएका, स्वीकृति गरेका कुनै पनि पञ्चाङ्गलाई हामीले फलो त गर्न सकिन्छ, तर त्यसमा दिएका सबै कुरा ठिक छन् भनेर कुनै ग्यारेन्टी दिन सकिँदैन, बुझ्नु नि। त्यसको लागि के हुनुपर्छ त भन्दाखेरि विद्वान ज्योतिषीहरूले त्यसलाई डबल चेक गरेर गर्नुपर्छ। किन भन्दाखेरि त्यहाँ पनि के छ भने उनीहरूले पनि एउटा बिजनेसको लागि हैन मार्केटमा चलेको, मार्केटमा मान्छेले चाहेको जस्तो केही कुराहरू चाहिँ नि त्यहाँ मेन्सन गरेको पाइएको छ। अर्को कुरो, पञ्चाङ्ग निर्णायक विकास समितिमा सहमति हुन नसकेर अन्तिममा चाहिँ बहुमतको आधारमा निर्णय गरिन्छ। भनेपछि त्यहाँ सबै ठाउँमा यहाँ प्रजातन्त्र आएको छ कि बुझ्नु नि। वास्तवमा चाहिँ यो धर्मशास्त्र भनेको कुनै प्रजातन्त्रको कुरा त होइन, त्यो त एउटा सिस्टम हो नि त, होइन। तर चाहिँ के भइदियो त भन्दाखेरि विभिन्न सम्प्रदाय बने, अनि विभिन्न सम्प्रदायले होइन यो हुनुपर्छ होइन त्यो हुनुपर्छ भन्दा भन्दै अन्तिममा गएर होइन जसको बहुमत छ उनीहरूले चाहिँ त्यहाँ निर्णय गर्छ। त्यो हुनाले हामीले विचार गर्नुपर्छ। अब कतिपय चाहिँ सोसल मिडियामा चाहिँ ज्योतिषीहरू स्वयंले चाहिँ वाचन गर्नुहुन्छ दैनिक पञ्चाङ्ग राशिफल, त्यो त होइन कहिले कहिले त्रुटि होला, मान्छेबाट गल्ती हुन्छ, त्यो स्वाभाविक कुरा हो। तर कतिपय चाहिँ सञ्चार माध्यमहरूमा त्यत्तिकै मनगढन्ती रूपमा होइन कतिमा मैले भेटाएको छु होइन गल्ती, अनि गल्ती भयो नि त त्यहाँ किन यस्तो भयो भन्दाखेरि होइन अझ त टिकटकमै त्यही आइरहेछ त, अनि हामीले पनि त्यही भन्यौँ होइन। टिकटकमा कस्ता छन् होइन, ज्योतिषी भनेका छन् केही पनि थाहा छैन, त्यत्तिकै चाहिँ नि अब भिडियो बनाएको छ, कुनै नियमन छैन त्यहाँ होइन। अनि टिकटक हेरेर अनि त्यसै अर्कोले फेरि चाहिँ नि सञ्चार माध्यममा भनिदिएको छ होइन, मान्छेलाई भ्रमित बनाइदिएको छ कि यो संवेदनशील विषयलाई चाहिँ नि भ्रमित बनाइदिएको छ। त्यही भएर हामीले अरूको विरोध गर्ने भन्दा नि आफू चाहिँ नि सक्षम भएर आफूले राम्रोसँग चाहिँ अध्ययन गरेर अनि जनतालाई सही सुसूचित गर्न जरुरी छ है। हामीले त्यसकै लागि चाहिँ नि यो तालिमहरूको आयोजना गरेको हो कि यो चाहिँ नि नक्कली चाहिँ नि व्यक्तिको कारणले गर्दाखेरि सक्कली चाहिँ विद्याको पनि बदनाम भएको कारणले गर्दाखेरि होइन ज्योतिषको यथार्थ मर्मलाई बचाएर होइन ज्योतिषीय चाहिँ नि जुन ज्ञान छ, ज्योतिषशास्त्र छ, वास्तुशास्त्र छ, जुन यो चाहिँ ऊर्जाको चाहिँ यो वैदिक ऊर्जा छ, यो मार्फत मानव कल्याण, मानव जीवन रूपान्तरण गरेर होइन यो चाहिँ नि जुन बदनाम हुन लागेको चाहिँ नि ज्ञानलाई चाहिँ नि हामीले उठाउनु छ है। त्यसैको लागि नै हामीले एउटा सक्षम ज्योतिषीहरूको चाहिँ एउटा चाहिँ ब्रान्ड टिम बनाउने अभियानमा लागिरहेको छौँ नि त है। हामीले चाहिँ वेबसाइट छिटै एक्टिभ गरेर त्यसमा चाहिँ राम्रो राम्रो चाहिँ प्र्याक्टिसनरहरूलाई त्यहाँ लिस्टेड गर्छौँ है। राम्रो ज्योतिषीले आफ्नो मेहनतको फल पनि प्राप्त गरोस् र सेवाग्राहीले पनि आफूले सही मार्गदर्शन पाओस् होइन, हाम्रो चाहिँ त्यो लक्ष्य रहेको छ। त्यो कारणले गर्दाखेरि हामीले विचार गर्नुपर्छ। अब कतिपय चाहिँ विद्वान एकदमै ठुल्ठुलो हो, नाम चलेको होइन, धेरै वर्षदेखि नाम चलेको चाहिँ विद्वानहरूको चाहिँ सोसल मिडियामा पनि मुहूर्त लगायतका विषयहरूमा होइन दैनिक पञ्चाङ्गकै विषयमा पनि गम्भीर त्रुटिहरू भएको पाइन्छ। त्यो किन कसरी त्रुटि भइरहेको चाहिँ पाइएको छ त भन्दाखेरि उहाँहरू आफैले चाहिँ त्यो लेख्दै लेख्नुहुन्न, उहाँले त पोस्ट गर्दै गर्नुहुन्न, कुरो हुन्छ नि, अरूलाई जिम्मा दिनुभएको छ है, कुनै आइटीवालालाई होइन अथवा कुनै चाहिँ नि ग्राफिक डिजाइनरहरू जसलाई चाहिँ नि ज्योतिषीय ज्ञान वास्तुको ज्ञान केही पनि छैन, उहाँलाई चाहिँ नि ल दैनिक पोस्ट गर्दै है मेरो भनेर चाहिँ नि मासिक रूपमा चाहिँ नि पैसा दिएर छोडिदिनु भएको छ होइन। अनि त्यो गर्दाखेरि के हुन्छ त भन्दाखेरि उनीहरूमा त त्यो ज्ञान छँदै छैन, अनि उनीहरूले अनुमानको भरमा गरिदिन्छ है। यस्तो छ यो विकृति हो होइन। त्यो कारणले गर्दाखेरि अब विकृतिको विरोध गरेर फाइदा छैन, हामीले चाहिँ सही ढङ्गबाट काम गर्नु पर्यो। अब अर्को चाहिँ जिज्ञासा के थियो यहाँहरूको?
गुरुजी,
हजुर,
अनि यो अक्षय तृतीयाको बारेमा अलिकति जिज्ञासा पाउन सकिन्छ कि?
अक्षय तृतीया भनेको त अब यस्तो छ, अक्षय तृतीयाको चाहिँ हामीले विशेष चाहिँ एउटा गरौँला होइन, किनभने त्यो अक्षय तृतीया चाहिँ एउटा महत्त्वपूर्ण पर्व हो, त्यसको चाहिँ छुट्टै विशिष्ट महत्त्व छ होइन। त्यसको बारेमा चाहिँ हामी अर्को दिन
हस् गुरुजी।
प्रदान गरौँला है।
हस्।
अब हामी ज्योतिषको अध्ययन त्यही क्रममा हामीसँग भएका जिज्ञासाहरूको विषयमा नै हामी लागौँ।
गुरुदेव, जस्तै यो विभिन्न ग्रहहरूको भाग्योदय वर्ष छ नि,
ए हजुर हजुर।
जस्तै अब के अरे जस्तै सूर्यको 22 वर्ष भनिन्छ, चन्द्रमाको 24 वर्षमा अनि 28 वर्षमा मङ्गलको भनिन्छ। यसलाई फलादेशमा चाहिँ यसलाई प्रयोग गर्दाखेरि कसरी गरिन्छ?
हो, त्यसलाई कसरी प्रयोग गरिन्छ भनेदेखि कुनै पनि ग्रह उसको कुण्डलीमा कस्तो अवस्थामा छ है, त्यो ग्रह जस्तो सकारात्मक छ अथवा नकारात्मक छ, पहिला त्यो कुरा विचार गर्नु पर्यो। अनि सकारात्मक छ त्यो भनेदेखि त्यसले पूर्ण रूपमा सकारात्मक फल दिने र नकारात्मक छ भने त्यसले पूर्ण रूपमा नकारात्मक फल दिने र त्यो ग्रहको कारकत्व ले पूर्ण रूपमा काम गर्ने उमेर हो त्यो। जस्तो कुनै मान्छेको जस्तो अब कुनै एउटा ग्रहको भन्नुहोस् ल, कुनै एउटा ग्रहको चाहिँ उदाहरण तपाईँ आफैले भन्नुहोस्, कुनै एउटा ग्रहको उमेर सहित भन्नुहोस्।
जस्तै सूर्यको जस्तै अब 22 वर्षमा भाग्योदय वर्ष 22 वर्ष भनिन्छ नि।
हो हो, जस्तो सूर्यको 22 वर्षमा भाग्योदय हुनु। अब मानिलिउँ कुनै मान्छेको होइन सूर्य दशौँ भावमा उच्चको भएर बसेको छ होइन, दशौँ भावमा सूर्य उच्चको भएर बसेको छ। अब त्यो मान्छे अब 17-18 वर्षको उमेरदेखि नै राजनीतिमा उभिएको छ भनेदेखि अब त्यो मान्छेको चाहिँ 22 वर्षको उमेरपछि राजनीतिमा चाहिँ सफल हुँदै जान्छ, बुझ्नुभयो नि, त्यसको प्रभावशालिता त्यहाँबाट बढ्दै जान्छ। त्यसै गरी हरेक ग्रहको छ होइन, हरेक ग्रहको आफ्नो चाहिँ नि उमेर छ, त्यो उमेर पुगिसकेपछि त्यो ग्रहको जस्तो अवस्था छ कुण्डलीमा हो त्यो पूर्ण रूपमा चाहिँ त्यसले दिन्छ। ल, अरू चाहिँ यहाँहरूको के छ ल भन्नुहोस्।
गुरुदेव, यो पाञ्चन देउताको सन्दर्भमा छ नि, अब लेडिजहरूले गर्नुहुन्न भन्ने खालको कुरा हुन्छ नि, त्यो चाहिँ खास के हो, त्यो जेन्ट्सले मात्रै गर्नु?
पाँचजना देवताको
पूजा गर्न रेगुलर पूजा गरिन्छ नि हामीले।
के गर्नु भन्ने? पाँचजना देवताको रेगुलर पूजा गर्न मिल्छ, त्यसमा रेगुलर पूजा गर्न मिल्दैन भन्ने त कुरै छैन नि।
अनि लेडिजहरूले गर्नुहुन्न भन्ने कुराहरू उठ्छ अनि त्यो।
होइन होइन, पञ्चायन देवताको पूजा नियमित रूपमा गर्न मिल्छ, त्यसमा केही समस्या छैन।
यो नाग पूजा गर्न हुन्न भन्छ नि गुरु, होइन? लेडिजहरूले नाग पूजा, नाग देवताको कतै कतै सुनिन्छ कि
नाग देवताको पूजा गर्न मिल्छ,
मिल्छ।
मिल्छ मिल्छ। कसले चाहिँ नाग देवताको पूजा गर्न मिल्दैन भन्ने जस्तो ज्योतिषले भन्न खोज्नुभयो कसले?
ए, गाउँघरकै पण्डितहरूले हो त्यस्तो भन्नुभएको।
ए यस्तो छ,
लेडिजले भन्नुभएको गुरु, उहाँले लेडिजले पूजा गर्नु हुँदैन भन्नु।
कसले?
केटी मान्छेहरूले
लेडिज।
ए केटी मान्छे, ठिक छ।
नागलाई।
यो यस्तो हो, हेर्नुहोस्, जस्तो यो विषय चाहिँ मैले पनि सुनेको विषय हो, म तपाईँलाई क्लियर गरिदिन्छु। जस्तो पहिला पहिला जस्तो हामीहरू सबैजना पहाडमै हुन्थ्यौँ होइन, भन्नाले हाम्रो पिता पुर्खाहरू सबै पहाडमै हुन्थे। अनि पहाडमा जाने के हुन्थ्यो भने नागको थान हुन्थ्यो है, अनि नागको थान हुन्थ्यो। अनि त्यहाँ चाहिँ घरको जेठो बाठो अथवा ज्येष्ठ नागरिकले मात्रै पूजा गर्ने भन्ने चलन हुन्थ्यो होइन। अनि त्यहाँ चाहिँ महिलाहरूले पूजा नगर्नु भन्थे है, पुरुष र घरको चाहिँ ज्येष्ठ नागरिकले मात्रै अथवा जेठो चाहिँ जो छ उसले मात्रै पूजा गर्ने चलन थियो। वास्तवमा त्यो अरूले गर्न नहुने भएर चाहिँ त्यो गरिएको चाहिँ होइन, बुझ्नुभयो नि। अरूले गर्न नहुने, महिलाले गर्न नहुने भएर चाहिँ नि त्यो चाहिँ महिलाले गर्न नहुने भन्ने होइन त्यो है। घरको जेठो सबभन्दा ठुलोले गर्ने भनेको त्यो किन भनेको हो त भन्दाखेरि त्यो नै सबभन्दा जान्ने बुझ्ने हुन्छ नि त, त्यसैले नै विधिपूर्वक पूजा गर्न सक्छ भनेर भने होइन, अरूले अलि ढङ्ग नपुग्न सक्छ भनेर भने, त्यसको मतलब त्यसले बाहेक अरूले चाहिँ गर्ने हुन्न त्यो होइन, कुरो हुन्न नि, गर्न मिल्छ है। तर घरमा अब जेठो बाटो ठुलो बडो छँदैछन् भनेदेखि अरू चाहिँ सानामाहरू चाहिँ किन जान्ने हुनु पऱ्यो, अरूले त अरू अरू काम गरेर भइहाल्यो, कुरो त्यति हो, अरू केही होइन। जस्तो शालिग्रामको कुरा नि अघि उठाउनु भएको थियो नि, शालिग्रामको विषय भने जस्तो अब कतिजना अब जस्तो वैष्णव सम्प्रदायहरूले हैन धेरै शालिग्राम राखेर पूजा गर्नुहुन्छ हैन। हो, अब मैले अघि नै सुरुमा नै भने नि, यस्तो एउटाको कपी अर्कोले गरे भने अर्को बिग्रियो है, त्यसलाई केही फरक पर्दैन है। चिरञ्जीले उठाउनु भएको थियो नि यो सवाल, जस्तो कोही जस्तो निम्बार्क वैष्णव सम्प्रदायको मान्छेले अब प्रशस्तै होइन 15-20वटा चाहिँ नि त्यहाँ शालिग्राम राखेर पूजा गर्यो, ठिक छ, उसले पूजा गर्यो, त्यही देखेर अर्कोले गएर कपी गर्नु भएन के। उसले चाहिँ के विधिले गरेको छ, उसले कुन मन्त्र प्रयोग गरेको छ, के के चाहिँ सामग्री प्रयोग गर्छ, उसलाई थाहा छ नि त आइडिया होइन। त्यसले गर्दा समस्या छैन, अर्कोले गर्दाखेरि समस्या आउन सक्छ, बुझ्नुभयो नि। त्यो कुरा विचार गर्नु। जस्तो अब मालाहरूकै विषयमा पनि होइन, जस्तो अब धार्मिक आध्यात्मिक गुरुहरूले रुद्राक्ष माला, कृष्ण माला, विभिन्न मालाहरू प्रयोग गर्नुभएको छ होइन। अनि त्यो माला खराब भए त उहाँहरूले प्रयोग गर्दै गर्नुहुन्थेन होइन, त्यो सही भएर प्रयोग गर्नुभयो। त्यो भनेर फेरि अर्को सर्वसाधारणले त्यस्तै माला बजारमा किनेर चाहिँ रङ्ग न ढङ्गसँग लगाएर भनेदेखि अनि उल्टै चाहिँ डिजास्टर हुन्छ, कुरो हुन्छ नि, त्यो बर्बाद भइहाल्छ होइन। जस्तो भन्यो न, बाहुनले जनै लगाएको देखेर होइन अर्को कुनै मान्छेले पनि अब बजारमा गएर जनै किनेर लगाइदियो भने के हुन्छ, त्यस्तै हो कि। त्यही हुनाले कुनै पनि व्यक्तिको कपी गरेर हुँदैन। यो विषयमा चाहिँ त्यो स्वयं व्यक्तिको चाहिँ के छ आइडिया, उसलाई कसले सिकायो, कुन गुरुबाट कसरी सिक्यो होइन, के के मन्त्र प्रयोग गर्छ, के के सामानले कसरी सेवा गर्छ। जस्तो शालिग्राम स्त्रीहरूले छुनुहुन्न भन्ने पनि तपाईँले सुन्नुभयो होला, कसैले सुन्नुभएको छैन होइन, होइन त्यो पनि छ मान्यता होइन, छुनुहुन्न भन्छ। वास्तविकता के हो त भन्दाखेरि यो सबै यो महिलाले गर्नुहुन्न, महिलाले छुनुहुन्न भनेको होइन, महिलाहरू महिनावारी हुने भएको हुनाले अलिकति चाहिँ त्यो अशुद्धता हुन्छन्, त्यो कारणले गर्दाखेरि सकभर पुरुषले गरोस् भन्ने मान्यता हो है। तर मिल्छ, शालिग्रामको पूजा महिलाले गर्न पनि मिल्छ, केही समस्या छैन। अनि अर्को पनि एउटा समस्या के छ भन्दाखेरि जस्तो साधना गर्ने विषयमा फेरि बिल्कुल फरक बाटो छ साधनाको विषय। अब सामान्यतया साधनाहरू 21 दिने साधना हुन्छन् होइन। एउटा सही मुहुर्तमा चाहिँ गुरु दीक्षा मन्त्र दीक्षा दिएर अनि 21 दिनसम्म साधना गर्ने क्रममा होइन, अब महिलाहरू त महिनावारी हुनसक्छ होइन। अब त्यो बेला के हो त होइन, साधनाको नियम के हुन्छ, नन स्टप 21 दिन हुन्छ होइन। अब बिचमा 4 दिन 5 दिन 7 दिन चाहिँ बारेर अनि त्यसपछि फेरि चाहिँ त्यो गर्दाखेरि त्यो साधना हुँदैन, त्यो साधना नै भएन है, त्यो क्यान्सल भयो। साधना छुट्यो भने साधनाको नियम के छ भन्दाखेरि साधना छुट्यो भने फेरि डे वानबाट सुरु हुन्छ, बुझ्नु नि। जस्तो एउटा मानिलिउँ न रेकी साधना फर्स्ट डिग्री साधना 21 दिनको छ होइन। कोही मान्छेले 12 दिन गर्यो, एक दिन बाइचान्स छुट्यो होइन, त्यसपछि फेरि सुरु गर्दाखेरि डे 1 डे 2 हुँदै जान्छ। सेकेन्ड डिग्रीको 3 महिने साधना हुन्छ 90 दिनको, मानिलिउँ 50 दिन गरिसकेको थियो, एक दिन छुट्यो, अब 51 52 हुँदै जाँदैन, फेरि 1 2 3 हुँदै जान्छ, बुझ्नुभयो नि। अब त्यस्तो अवस्थामा महिलाहरूले के गर्ने, साधना गरिरहेको छ, महिनावारी भयो, हुनसक्छ नि त, 3 महिने छ अब साधना होइन, महिनावारी नहुने भन्ने कुरो त हुँदैन, रोकिँदैन, केही पनि रोकिँदैन, साधना ननस्टप जान्छ अगाडि, बुझ्नुभयो नि। यसको स्पष्ट नियम के छ भन्दाखेरि यो फेरि हामी के शास्त्र विपरीत गएको होइन, स्पष्ट शास्त्र बमोजिम नै हो। के छ भन्दाखेरि कुनै पनि कुरा सङ्कल्प गरिसकेपछि जुटो सुतक मरण जेसुकै होस् त्यो गर्न पाइन्छ, कुनै समस्या छैन, बुझ्नुभयो नि। साधना सङ्कल्पसहित चाहिँ साधना सुरु गरिन्छ होइन। मैले यो मन्त्र गुरुबाट लिएर म 21 दिन अथवा 3 महिना मैले यसको साधना गर्छु भनेर चाहिँ नि सङ्कल्प गरिसकेपछि कसैले भन्छ नि ल मेरो चाहिँ उता चाहिँ आफन्ती बिते, ए मेरो फलानुले चाहिँ बच्चा पायो होइन, त्यस्ताले केही पनि रोकिँदैन। त्यसरी रोकिन थाल्यो भने साधना जिन्दगीमा कहिले नै हुन्न होइन। अनि साधना गर्दै गएपछि फेरि के हुन्छ भन्दाखेरि एउटा साधना गरिसकेपछि त्यो मान्छे साधक भयो, औपचारिक रूपमा साधक भयो। सुरुमा एउटा साधना गर्दै कोही साधक बन्दैन, हुन्छ नि। त्यो भनेको कस्तो हुन्छ भने एउटा साधना गर्दै साधक बन्ने भन्नेको चाहिँ कस्तो हुन्छ भने कुनै चाहिँ एउटा मान्छेले एकपल्ट माइकमा भाषण गर्दै नेता बन्दैन नि त, होइन? निरन्तरता चाहिन्छ नि त होइन? त्यस्तै केही साधना गरिसकेपछि त्यो साधक बन्छ। साधक गरिसकेपछि जुटो सुतक लाग्दै लाग्दैन, कुरो हुन्छ नि, लाग्दै लाग्दैन। फेरि यो कुरा स्पष्ट हुनुहोस्, त्यसलाई लाग्दै लाग्दैन, किनभने त्यो विशिष्ट व्यक्ति हो त्यो, कुरो हुन्छ नि। विशिष्ट खालको व्यक्तिहरूलाई अब त्यसपछि त्यो जुटो सुतो लाग्दैन। उसकै चाहिँ जस्तो मातापिता नै बितेको अवस्था बाहेक ऊ आफै क्रिया गर्नुपर्ने चाहिँ नि खालको चाहिँ परिस्थिति बनेको बाहेक अरू कुनै पनि बेला उसलाई जुटो सुतो केही पनि लाग्दैन साधकलाई, जो साधक हुनु। यसरी हुन्छ। अब यो महिनावारीको विषयमा, महिनावारी बार्ने विषयमा पनि खास गरी यो चाहिँ के छ भने कर्मकाण्ड अन्तर्गत चाहिँ यसलाई स्ट्रिक्टली बार्नुपर्छ। तर अरू जति प्र्याक्टिसहरू छन् नि अरूमा चाहिँ पर्दैन, विभिन्न छन् है, विभिन्न विधिहरू छन्। कर्मकाण्ड विधिमा चाहिँ बार्नै पर्छ, अन्त चाहिँ बार्नै पर्छ भन्ने छैन। अनि त्यसमा अर्को पनि छ, अर्को पनि एउटा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि कोही कोही मान्छेहरूले के भन्छ भन्दाखेरि जस्तो आध्यात्मिक साधकहरू अथवा चाहिँ गुरुहरूले त मालाहरू लगाउनु भएको हुन्छ, विभिन्न सामानहरू हुन्छ होइन। अनि कोही महिनावारी भएको चाहिँ महिलासँग छोइयो अथवा चाहिँ महिनावारी भएको महिलाहरूको कुनै सामानसँग छोइयो भनेदेखि ल त्यो छोइएपछि अब त्यो चाहिँ नि अशुद्ध भयो होइन, छुनै हुन्थेन अशुद्ध भयो। त्यो होइन, त्यो त्यस्तो हुँदै हुँदैन है। त्यस्तो हुने भएदेखि त होइन महिनावारी भएका महिलाले छोइदिएपछि सबै बर्बाद हुन्छ होइन। अन्त के पावर त त्यो गुरुमा के शक्ति रहेछ त? अनि त्यसपछि त्यो एउटा महिलाले छोइदिने बित्तिकै जाने त्यस्तो नि अब त्यो शक्ति हो त्यो होइन। वास्तवमा फेरि जाँदैन त्यो, कुरो हुन्छ नि, जान्छ भनेपछि त्यो कमजोर छ, त्यसको पावरै छैन, कुरो हुन्छ नि, पावरै छैन। र त्यसको चाहिँ अशुद्ध हुने जाने भन्दा पनि अझ के हुन्छ भन्दाखेरि तन्त्र अन्तर्गत होइन, तन्त्रको विधिमा जाँदाखेरि महिनावारी भएको महिलाहरूले चाहिँ तन्त्रको प्रयोग गर्यो भने धेरै कडासँग लाग्छ। यो कुरा तपाईँहरू कसैलाई थाहा थियो कि थाहा थिएन, भयङ्कर कडासँग लाग्छ। महिनावारी भएका महिलाहरूले तन्त्र प्रयोग गर्यो भने भयङ्कर लाग्छ। अनि त्यो तन्त्र लाग्छ, तर त्यो भन्दाखेरि मलाई चाहिँ अझ के लाग्छ भन्दाखेरि मैले चाहिँ तन्त्रको बारेमा अध्ययन गरिसकेपछि मलाई चाहिँ के लाग्यो भन्दाखेरि महिलाहरूले चाहिँ खास गरेर चाहिँ नि त्यो किचनमा छिर्नै नदिने महिनावारी भयो होला किन रहेछ भन्ने कुराको चाहिँ नि मैले एउटा कारण पत्ता लगाएको छु कि, गुप्त कारण। त्यो के रहेछ भन्दाखेरि किचनमा छोइदिएर एउटा चिज गरिदियो भनेदेखि त्यो घरको सबै मान्छे उसँग बसीबुझ हुँदो रहेछ कि, बुझ्नु नि, त्यस्तो यस्तो हुँदो रहेछ। अनि त्यही भएर पनि होइन त्यो महिलाहरूको बसमा रहन नपरोस्, यो पितृसत्तात्मक चाहिँ नि ऊ हो नि त, समाज हो नि त होइन।
हिप्नोटाइज जस्तो हुँदो रहेछ गुरुदेव।
हो, त्यो हुँदो रहेछ, त्यस्तो हुँदो रहेछ कि।
यसलाई के भन्न खोज्नु भएको गुरुजी, अलि स्पष्ट पारिदिनु त, मैले बुझिनँ।
जस्तो किचनमा गएर उनीहरूले केही समथिङ त्यस्तो हुन्छ कि तन्त्रविधि, त्यो गरिदिए भनेदेखि होइन त्यो अन्नमा त्यस्तो उनीहरूले कुनै तन्त्र प्रयोग गरिदिए भने महिनावारी भएकै पिरियडमा, फेरि अरू बेला गरेर हुँदैन, महिनावारी भएकै पिरियडमा है, विशेष गरेर पहिलो दोस्रो तेस्रो दिनभित्र उनीहरू किचनमा छिरेर त्यहाँभित्रको चाहिँ मुख्य जुन अनाज हुन्छ हो त्यहाँ गएर कुनै तन्त्र प्रयोग गरिदिए भनेदेखि त्यो अनाज होइन त्यसबाट जतिले भोजन गर्छन् ती सबै उसको बसमा रहन्छन्, उसमै मोहित हुन्छन् के, सबै उसको अन्डरमा पर्छ।
त्यो चाहिँ यसरी लिन सकिन्छ गुरुदेव, मेन्सुरेसनको बेलामा चाहिँ इनर्जी चार्जेस बढी भएको हुन्छ अनि फ्लो पनि हाई हुन्छ, हाई फ्लो भएको हुन्छ, त्यो भएर त्यो भएर।
हो, एकदम हाइली तन्त्र इनर्जी एकदम हाई हुन्छ, तन्त्र इनर्जी एकदम हाई हुन्छ। त्यो कारणले गर्दाखेरि अब त्यो रिस्कलाई व्यवस्थापन गर्नलाई पनि अब चाहिँ छुन दिनुहुन्न भन्ने कुराहरू चाहिँ भएको हुनसक्छ है। अब
छोएको खानै हुँदैन भन्ने चाहिँ के हो गुरुदेव भने यो बुझेको छैन, बुझ्न चाहिँ अब के अरे बार्न चाहिँ बार्नुपर्छ भन्छ पहिलेदेखि कि अनि यो के हो कि अलिक बुझ्नु पर्यो भनेर।
त्यो
बुझिएको छैन, नबुझिकन बार्ने बारे।
यस्तो हुन्छ नि त, सुन्नु न, त्यो बेला तन्त्र चाहिँ उनीहरूले तन्त्र प्रयोग गर्न सक्दैन। त्यो बेला चाहिँ छोको खायो भने तपाईँ फेरि उसकै चाहिँ मोहिनीमा बसेको चरणमा परिहाल्नुहुन्छ। अनि त्यसै त्यही भएर नि खानु हुन्न।
गुरुदेवको आज्ञा पाए सबै साथीलाई एउटा कथा चाहिँ भनेर सुनाउने मन थियो।
जस्तै गुरु।
होइन,
भन्नुहोस् है अहिले।
कस्तो भने जस्तै मानव न अब 4 दिन 5 दिनसम्म बार्नुपर्छ भनिन्छ। अनि जस्तै अनि त्यो दिन चाहिँ अब त्यतिखेर चाहिँ अब आफैले अब भ्याइ नभ्याइ भए पनि खाना पकाउने चलन, खाना पकाएर खुवाउने, उनीहरूलाई चाहिँ अब केही गर्न नदिने चलन छ नि त। यो चाहिँ के यो?
त्यही त भने नि, अनि सबै मान्छे चाहिँ उसको चाहिँ फन्दा पर्छ नि त। देखि नि के भन्ने, त्यत्रो रिस्क लिने कुरो भएन नि त मान्छेहरूले अब।
जस्तै तन्त्र मन्त्र गर्दैन भनेर फरक नपर्ने हो गुरु?
हजुर।
तन्त्र मन्त्र नगर्दाखेरि चाहिँ जस्तै अब त्यो गर्नै पर्ने, त्यो बार्नै पर्ने हो कि त्यो के अरे अब अलिक मैले चाहिँ नबुझेको कुरो नि, अनि त्यही भएर गुरुदेवसँग क्लियर हुन खोजेको।
नजानिकन त के हुन्छ त नि, जस्तो अब तपाईँको होइन, जान्दै जानेन कसैले ट्याक्सी चलाउनु जानेकै छैन भनेदेखि अनि त्यो कसरी चलाउनु त बिचरा। त्यो त जान्न त पर्यो नि। जान्न त पर्यो, नजानिकन तर कसले जाने कसले जाने छैन भन्ने कुरा निधारमा लेखा हुन्न नि त। अनि त्यही भएर चाहिँ एउटा समग्र नियम बनाउनु परेन? अब जस्तो कानुन नेपालमा किन बनाउँछ, मान्छे माऱ्यो भने सबैले मार्छ भन्ने ग्यारेन्टी छैन नि त। तर कानुन बनाएको छ नि त, मान्छे माऱ्यो भने यति सजाय गर्ने भनेर। हो, त्यस्तै त्यो पनि एउटा चाहिँ आफ्नो सुरक्षाको लागि होइन, पितृसत्तात्मक चाहिँ नि समाजले बनाएको चाहिँ नि नियम हो कि।
होइन, भन्नुको मतलब जस्तै अब त्यसो भए घरमा जस्तै आफ्नो परिवारमा चाहिँ परिवारभित्रै कोही त्यस्तो के अरे पिरियड भयो भने तिनीहरूले बनाएको पकाएको अरूले खाँदा अरूले चल्छ त?
तन्त्रशास्त्रमा चाहिँ एकदम।
नर्मल सिचुएसनमा जस्तै पिरियड भयो भने त्यो तान्त्रिकहरू केही जानेको छैन भने चाहिँ चल्ने हुन्छ त गुरुदेव कि के?
जानेको छैन भन्ने त त्यो के कुनै ग्यारेन्टी नै हुँदैन नि त। त्यो कसले ग्यारेन्टी गर्ने कुरो, त्यो महत्त्वपूर्ण कुरा त्यो छ कि।
होइन घर होइन, घरमा त थाहा हुन्छ नि त उसलाई।
जानेको छैन भनेर त्यति जानेको छैन भनेर त्यसै भन्दा भएन, हेर्नु है।
हजुर।
कमजोर हुन्छ त्यो पिरियडमा भनेर त्यसै चाहिँ काम नलगाएका हुन् कि पहिलादेखि कामबाट छुटकारा गराएका हुन् कि 3 दिनसम्म भन्ने पनि कता कता आउँछ।
ठिक छ, ठिक छ। विभिन्न विभिन्न कुनै पनि काम गर्नुमा एउटा मात्रै कारण हुँदैन है, कारण धेरै हुन्छन् है।
त्यसो भए हामीले के अरे घरमा के अब जुन पहिले।